राज्यले यसको ठुलो मूल्य चुकाउनु पर्नेछ। अब यसै दिनबाट चाहिँ नि हामीले गणतन्त्रको विरुद्धमा एउटा भनौँ सुशासनको पक्षमा हामीले अब चाहिँ आजदेखि सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, विभिन्न समाजसेवी अभियन्ताहरू, सबै देशभक्त नागरिकहरू अब देशमा एक भएर देशलाई बचाउनको लागि, राष्ट्रलाई चाहिँ सुरक्षित र संरक्षण गर्नको लागि आजदेखि नै हामीले एउटा के भन्दा कठोर आन्दोलन लिएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छौँ। र देशलाई बेच्ने सवालमा समेत अगाडि बढेका चाहिँ सिंहदरबारका सिंहहरूलाई हामीले घिसार्नेछौँ। यही चाहिँ गेटबाट हामीले खबरदारी पनि गर्न चाहन्छौँ।
कोरोनाको महामारीका बीच सरकारका उपेक्षा, घृणा र अकर्मण्यताका बावजुद पनि हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही पनि छैन। यसकारण आज त्यो दिन हो जसले हामीलाई देश दियो, नेपाल भन्ने देश दियो, नेपाली नाम र पहिचान दियो। त्यो राष्ट्र निर्माता, त्यो एकीकरणकर्ता, त्यो एकीकरण अभियानको नेताको सम्झनामा आज हामी सबै जुटेका छौँ।
हामी नेपाली एक हौँ, हामी नेपाली एक हौँ, हामी नेपाली एक हौँ, हामी नेपाली।
मात्रै सत्ता प्राप्तिको लागि कुर्दै गरेन तिमी यो जलेपछि आउँछु। गणतन्त्रले देश सकिन लाग्यो, बचाउनु छ देश मेरो। गणतन्त्रले देश सकिन लाग्यो, बचाउनु छ देश मेरो। कुर्दै गर तिमी, कुर्दै गर तिमी, सङ्घीयता र धर्मनिरपेक्षता ढलेपछि आउँछु।
हामी नेपाली एक हौँ, हामी नेपाली एक हौँ, हामी नेपाली एक हौँ, हामी नेपाली एक हौँ। श्रीपाद बडा मलाई धीरजको जय हो, श्रीपाद बडा मलाई धीरजको जय हो।
राष्ट्रपिताको सम्मानमा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई शान्तिको दियो बाल्दै अब नेपाल रूपान्तरणको प्रक्रियामा अगाडि बढेको अवगत गराउन चाहन्छु। यसै सिलसिलामा हजुरहरूलाई म एउटा सृजनाले राष्ट्रपिताको सम्मानमा श्रद्धा सुमन चढाउन पनि आग्रह गर्दछु। बाल्दै गरेर दियो तिमी, म दिन ढलेपछि आउँछु। हरेक नेपालीको घरमा दियो जलेपछि आउँछु। रातो दिनको खिचातानी मात्रै मात्रै सत्ता प्राप्तिको लागि कुर्दै गरेन तिमी, म नेता सुधारेपछि आउँछु। बाल्दै गरेन दियो तिमी, म दिन ढलेपछि आउँछु। हरेक नेपालीको घरमा दियो जलेपछि आउँछु। सतीले नै सरापेको हो कि हामीले नै नगरेको? हामीले नगरेको चाहिँ काम हो प्रभु। सतीले नै सरापेको हो कि हामीले नै नगरेको? यो कुरा जनमानस नेपालीले बुझेपछि आउँछु। बाल्दै गरेन दियो तिमी, म दिन ढलेपछि आउँछु। हरेक नेपालीको घरमा दियो जलेपछि आउँछु। गणतन्त्रले देश सकिन लाग्यो, बचाउनु छ देश मेरो। गणतन्त्रले देश।
लाग्यो, बचाउनु छ देश मेरो, कुर्दै गर तिमी, कुर्दै गर तिमी, सङ्घीयता र धर्मनिरपेक्षता ढलेपछि आउँछु, बाल्दै गरेन दियो तिमी, म दिन ढलेपछि आउँछु, हरेक नेपालीको घरमा दियो बलेपछि आउँछु। बनाउनु छ देश बालेर शान्तिको सुमधुर दियो, बनाउनु छ देश बालेर शान्तिको सुमधुर दियो। यहाँ नेपाली विचार, नेपालवाद पृथ्वी पथ बोकेर आउँछु, बाल्दै गरेन दियो तिमी, म दिन ढलेपछि आउँछु, हरेक नेपालीको घरमा दियो जलेपछि आउँछु। यो देश बनाउन नेपाली विचार नै महत्त्वपूर्ण।
आज पुरुष सत्ताइस गते अथवा हामीले पृथ्वीनारायण शाहलाई सम्झिनु पर्ने दिन हो। उहाँले गर्दा हाम्रो देश एकीकरण भएको हो भन्ने कुरा सबै नेपालीहरूलाई यथार्थ छ। हाम्रो देशमा अब अहिले लोसार, क्रिसमस नदिएर सरकार, यस्तो नालायक सरकारले देश खत्तम पारेको अवस्था छ। हामीले यसको विरोध गर्नुपर्ने आवश्यकता देख्छ।
आज सरकारले आज खास सार्वजनिक बिदा दिएको छैन नि, यसमा के भन्नुहुन्छ?
यो हाम्रो सरकार नालायक भएको जस्तो लाग्छ मलाई, किनभने यस्तो क्रिसमस र ईद लोसार चाहिने नचाहिने फेस्टिभलहरूमा छुट्टी दिने सरकारले आज बिदा दिनुपर्ने, यत्रो देश एकीकरण भएको दिनमा आज रमाइलो गरेर मनाउनु पर्ने देशमा र बाटो साटो बन्द गरेर गर्नुपर्ने ठाउँमा बिदा पनि दिन नसकेको यो नालायक सरकारलाई हटाउनुपर्छ भन्दैछु म।
त्यही त, अब यसको लागि त सबै राष्ट्रवादी शक्तिहरू त अगाडि लाग्नु पर्यो नि त। अब तपाईँहरूमा अहिले त यसमा त
राष्ट्रवादी शक्तिहरू हामी अगाडि बढ्दैछौँ बिस्तारै। अब सरकारबाट पनि राम्रै कुरा आइरहेको छ। आज माल्यर्पण पनि हुँदैछ भनेपछि यो अब केही होला जस्तो देशमा।
ल हस्, धन्यवाद।
हस्, धन्यवाद।
है। हजुर, मैले हेलमेट दिएको छु।
हामीले बुझ्या हो, हामीले बुझेकै हो। हाम्रा पालामा त आफै ब्याग बोको आफै दौडाउँथ्यो नि, कहाँ त्यसो र। भिडमा यस्तो हुन्छ क्या, सत्ताधारी पक्षले राष्ट्र, राष्ट्रियता, राष्ट्रिय महिमा, राष्ट्रिय गरिमा, इतिहास हैन, सभ्यता, संस्कृतिलाई मास्नको लागि विदेशी डिजाइनमा आएको आयातित गणतन्त्रको शासकहरूले के गरेका छन् भन्दा आज बिदा दिने भने तिनीहरूको माई खाने भाँडो डलर युरो आउन बन्द हुन्छ। त्यो हुनाले उनले के गरे भन्दाखेरि यत्रो जनभावनालाई अनादर गरे। यो पनि गणतन्त्र फेलियर हुने एउटा सन्देश उनले दिए। यो राष्ट्रको लागि दुर्भाग्य हो। आज एउटा इतिहास रच्ने नव देशका चाहिँ के भन्दा रचयिता राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जुन अवमूल्यन गरेको छ राज्यले, यसको ठुलो मूल्य चुकाउनु पर्नेछ। अब यसै दिनबाट चाहिँ नि हामीले गणतन्त्रको विरुद्धमा एउटा भनौँ सुशासनको पक्षमा हामीले अब चाहिँ आजदेखि सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, विभिन्न समाजसेवी अभियन्ताहरू, सबै देशभक्त नागरिकहरू अब देशमा एक भएर देशलाई बचाउनको लागि, राष्ट्रलाई चाहिँ सुरक्षित र संरक्षण गर्नको लागि आजदेखि नै हामीले एउटा के भन्दा कठोर आन्दोलन लिएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छौँ। यो देश बनाएको चाहिँ जसले नेपाल बनायो उसको मान सम्मान छैन। माओका पूजा हुन्छन्, गान्धीका पूजा हुन्छन्, स्टालिनका पूजा हुन्छन्, होइन? आज चाहिँ जसले देश बनायो त्यस्तो चाहिँ एउटा महान चाहिँ एउटा पृथ्वीनारायण शाहको चाहिँ आज अपमान गरेको छ। यो राज्यका चाहिँ के भन्दा आयातित तिनीहरू गोठालाहरूले, यिनीहरूले किन यसको चाहिँ परिणाम भविष्यमा भोग्नुपर्छ। यो चाहिँ के भन्दा ऐतिहासिक सन्देश पनि हो, हाम्रो अगाडि बढ्ने एउटा राष्ट्र निर्माण गर्ने एउटा अभियान पनि हो। हामी राष्ट्रवादी हो, राष्ट्रवादी राजाको कुनै वाद हुँदैन, गुरुको कुनै के भन्दा पूर्व हुँदैन। उनीहरूले के त भन्दा यो देशको परम्परा इतिहासलाई बचाउनको लागि आज चाहिँ के भन्दा हरेक देश विदेशमा रहेका व्यक्तित्वहरूले चाहिँ राष्ट्र निर्माता पृथ्वीनारायण शाहको चाहिँ सम्मान, इज्जत, प्रतिष्ठा र यो देशलाई लिलाम हुन लागेको एमसी जस्ता घातक सम्झौताहरूलाई अनुमोदन गरेर अरबौँ खाएका यी देशका चाहिँ गोठालाहरू, विदेशीका चाहिँ के भन्दा भरियाहरूलाई यही चाहिँ यो शालिगबाट, सिंहदरबारको गेटबाट हामीले चाहिँ के भन्दा आएर चेतावनी दिएका छौँ। यो चाहिँ के भन्दा चप्पल लाएर भित्र छिरेका यी चाहिँ जनताको चाहिँ मानमर्दन र देशलाई बेच्ने सवालमा समेत अगाडि बढेका यी चाहिँ सिंहदरबारका सिंहहरूलाई हामीले घिसार्नेछौँ। यही चाहिँ गेटबाट हामीले एउटा खबरदारी पनि गर्न चाहन्छौँ। सुन्ने सक्नु।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद छ अहिले।
हस्, धन्यवाद।
बडा महाराज पृथ्वीनारायण शाहको, बडा महाराज पृथ्वीनारायण शाहको, बडा महाराज धीराज पृथ्वीनारायण शाहको, बडा महाराज धीराज पृथ्वीनारायण शाहको, बडा महाराज धीराज पृथ्वीनारायण शाहको। हाम्रो देश, हाम्रो देश, हाम्रो देश, हाम्रो देश।